शाहलाई केही मात्र छोएको हेरौँ, हामी सबै जनताहरू पुरा त्यो नेताको घरमा आगो लाउन तयार छौँ, आगो लाउन। यो गरेको कामलाई चाहिँ बालेन शाहलाई हामीले एकदम दिलो जानले आत्माबाट हामीले समर्पण दिए, हामी ज्यान दिन पनि तयार छौँ।
तर आज
बालेन शाह कुनै पनि राजनीतिमा नलाएर यही स्वतन्त्रकै कुरामा अडिग रहेर काम गर्न सकुन्। हामी सबै ज्यान दिन तयार छौँ कि हामी ज्यान दिन तयार छौँ, ज्यान दिन्छौँ, हामी ज्यान दिन तयार छौँ।
बालेन शाहको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
तर यति मात्रै हो कि नेताले गर्दा सबै बिचरा जनताहरूलाई दुःख त भइराखेको एउटा कुराले त होइन। नेताले पहिला पहिलाका नेताले चाहिँ घुसखुरी खाएर घर बनाए, बिचरा बनाउनु त बनाइहाले, अहिले भत्काउँदा त पिर त पर्यो नि।
हामी बालेन शाहलाई पूर्ण समर्थन, हामी नैतिक भौतिक अरू के गर्नुपर्छ आवश्यक परेको बेला हामी जेसुकै गर्न पनि तयार छौँ।
आज चाहिँ नगर प्रहरी होइन, यस नगर प्रहरीले चाहिँ नि आज आएर चाहिँ ठुलो चाहिँ यहाँ उद्धार गर्नुभयो, किनभनेदेखि यो नियमअनुसारको काम गर्नुभयो। यसको लागि नगर प्रहरी हाम्रा चाहिँ एसपीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, हाम्रो टोलवासीको तर्फबाट म बोल्दैछु, यहाँनिर हाम्रो एसपीलाई धन्यवाद दिन्छौँ। साथै हाम्रो चाहिँ नि मेयर बालेन शाहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कुनै व्यवसायको उसको सुरक्षणको सम्बोधन नगरिकन एकैचोटि आएर भत्काउनु भनेको यो दुर्भाग्य हो।
जस्तो महानगरले 35 दिने सूचना जारी गरेको थियो, त्यसको अवज्ञा भयो नि।
त्यो व्यवसायीलाई थाहा छैन, त्यो घरधनीलाई कि त व्यवसायीको क्षतिपूर्ति घरधनीबाट भराएर व्यवसायीको व्यवसायलाई अब विस्थापित गरेको भए धेरै उत्तम। हामी यसमा सहकारी, हामी व्यवसायी हौँ, हामी यसको अभियानमा हामी पनि छौँ, तर व्यवसायीको समस्यालाई सम्बोधन गरिनुपर्छ। यो चाहिँ म जोरदार माग गर्छु सम्बन्धित निकायसँग।
होइन, यो एकदमै एकदमै सही हो, यो गर्नै पर्ने थियो। यो आजभन्दा दसौँ वर्ष अगाडि नै गर्नु जरुरी थियो, तर यो धेरै ढिलो भइसकेको थियो। ढिलो भएको कारणले आज धेरै समस्याहरू बढेर गएको अवस्था हो होइन। अरू 10 वर्षपछि हुने हो भने यो पनि सम्भव छैन। यो आजभन्दा 10 वर्ष अगाडि भएको भए आज सहर अर्कै भइसक्थ्यो। त्यही भएर पनि यो अहिले जे भइरहेछ एकदम ठिक छ यो।
तपाईँ यहाँको स्थानीय व्यापारी पनि हुनुहुन्छ, यहाँ व्यापार गर्दै हुनुहुन्छ।
हो, एकदम हो, हजुर।
अब तपाईँलाई योभन्दा अगाडि असहज थियो होला, सहज के कस्तो हुन्छ, अब के ठान्नु भएको छ तपाईँले?
होइन, यो स्थानीय अथवा व्यापारी भन्दा पनि यो सम्पूर्णको लागि सहजको वातावरण हो होइन। सडक पार्किङ भन्ने कुरा एउटा व्यक्ति विशेषलाई मात्रै नभएर यो सहरमा बसोबास गर्ने सम्पूर्णको लागि हो। त्यही भएर यो अहिले जे भइरहेछ एकदम राम्रो भएको छ। यो काम रोकिनु हुँदैन, यो काम अगाडि बढ्नुपर्छ र यो यस्तो राम्रो काम गर्दा हामी चाहिँ सबै जनताले सहयोग पनि गर्नुपर्छ।
अब यो पार्किङ फुटपाथको समस्याहरू चाहिँ समाधान होला जस्तो लाग्छ तपाईँलाई? यो बाटोहरू चौडा गरेर यी समस्याहरू समाधान होला भने कतिको सहज होला जस्तो लाग्छ?
होइन, यसले तपाईँको 100% नभए पनि धेरै म्याक्सिममै तपाईँको यो समस्याको समाधान चाहिँ हुन्छ। किनभने तपाईँको अहिले बाटो यो च्यापिनु, फुटपाथमा हिँड्ने मान्छेले स्पेस नपाएर तपाईँको बिच बाटोबाट हिँड्नुपर्ने बाध्य हुनुपर्ने, अब पार्किङ नभएको कारणले तपाईँको सडक पेटीमा कर्नरमा पार्किङ गरेर चाहिँ तपाईँको सानो कामको लागि पनि तपाईँको एउटा कम्प्लेक्समा छिर्नु पऱ्यो भने पार्किङको व्यवस्था हुँदैन। अन्डरग्राउन्ड तपाईँको जति पनि भएको पार्किङहरू भाडामा लगाइएको हुन्छ, अनि तपाईँको गाडी बाहिर बाटोमा राखेर कम्प्लेक्सभित्र छिर्दाखेरि बाहिर बाटोको हालत अब के हुन्छ भन्ने कुरो त्यो सबैले महसुस गरेकै कुरा हो होइन। त्यो भएर यो जे भइरहेछ एकदमै राम्रो भइरहेछ। यो अझ अगाडि हुनुपर्ने अलिकति ढिलो भयो, तर जे हुँदैछ राम्रो भइरहेछ।
तर पुराना पार्टीका नेताहरू, कतिपय नेताहरूले विरोध गरिराखेको अवस्था छ। बालेन शाहलाई हेर्नुहोस् त, काम गर्न नदिनको लागि एकदम विरोध, आक्रमणै गर्न शैलीको आइसक्यो
यो
उनीहरूले काम नगरेको
नेताहरू।
सबैभन्दा नराम्रो पक्ष भनेकै यहाँ मेन कुरो राजनीति हो। तपाईँ हरेक कुरामा यहाँ राजनीति हुन्छ। राजनीति तपाईँ सही कुराको लागि राजनीति गर्नु एकदम राम्रो, तर यहाँ के छ भने चोर्ने, लुट्ने, ढाँट्नेहरूको सेक्युरिटी कसले गर्ने भन्दा अहिले राजनीति दलले गर्ने। राजनीतिमा अलिक उच्च उदामा बसेको मान्छेलाई चिनजानको अथवा नजिकै उसँग आते जाते हुनेले जे गरे पनि भएको अवस्था हो। यो भएर नै बिग्रेको हो। यदि राजनीति गर्ने मान्छेले सहीलाई सही भनिदिने हो। अहिले जे काम भइरहेछ यो जनताको लागि त राम्रो काम हो नि। यो राम्रो कामलाई राजनीतिक दलले समर्थन गर्नुको सट्टा यसको विरोध गर्छ भने त योभन्दा नराम्रो अरू के हुन्छ?
तपाईँहरूको बालेन शाहलाई पूर्ण समर्थन छ।
एकदम हामी बालेन शाहलाई पूर्ण समर्थन, हामी नैतिक भौतिक अरू के गर्नुपर्छ आवश्यक परेको बेला हामी जेसुकै गर्न पनि तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम सपोर्ट गर्छौँ होइन। बालेन शाह कुनै पनि राजनीतिमा नलाएर यही स्वतन्त्रकै कुरामा अडिग रहेर काम गर्न सकुन्। हामी सबै ज्यान दिन तयार छौँ कि हामी ज्यान दिन तयार छौँ, ज्यान दिन्छौँ, हामी ज्यान दिन तयार छौँ।
बालेन शाहको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
तर यति मात्रै हो कि नेताले गर्दा सबै बिचरा जनताहरूलाई दुःख त भइराखेको एउटा कुराले त होइन। नेताले पहिला पहिलाका नेताले चाहिँ घुसखुरी खाएर घर बनाए, बिचरा बनाउनु त बनाइहाले, अहिले भत्काउँदा त पिर त पर्यो नि, पिर त पर्यो। अब त्यो त पीडा त सबैमा छ, हामीलाई मात्रै होइन सबैलाई पीडा छ। तर अब यो गरेको कामलाई चाहिँ बालेन शाहलाई हामीले एकदम दिलो जानले आत्माबाट हामीले समर्पण दिए, हामी ज्यान दिन पनि तयार छौँ।
तर आज कतिपय नेताहरूले विरोध गरिरहेछन्, आक्रमण गर्नुपर्छ भनिरहेछन्, तपाईँहरू ज्यान दिन तयार छु भन्नुहुन्छ, यहाँ बस्नुहुन्छ।
आक्रमण मात्र गरून् र हेरौँ, बालेन शाहलाई केही मात्र छोएको हेरौँ, हामी सबै जनताहरू पुरा त्यो नेताको घरमा आगो लाउन तयार छौँ, आगो लाउन,
ए नेताहरूको घर घेरेर आगो लाउन तयार हुनुहुन्छ?
आगो लाउन तयार छौँ हामी सबै क्या, सबै आगो लाउन। तर बालेन शाह मात्रै हो कि अडिग रहेर काम गर्न सक्न पर्यो, अडिग रहेर काम गर्न पर्यो बालेन शाहले मात्रै, त्यति हो, यही हो भन्न त।
बालेन शाहले यस्तै काम गर्दै गरौँ, तपाईँहरूको सदैव समर्थन रहन्छ।
सबै सदैव तयार छौँ, हाम्रा छोरा नातिहरू पनि सबै खुसी छन् बालेनले गरेको काम देखेर मात्रै हो। अलिअलि त दुःख भयो, किनभने अब कसैले भर्खर लगानी गरेका छन् होइन, कसैले भर्खर लगानी गरेका छन्, कसैले पहिले लगानी गरे पनि ठुलो लगानी गरे होलान् बिचरा। तर यो घरबेटीले चाहिँ दिनुपर्ने हो क्षतिपूर्ति। अब त्यो त अब उहाँहरूले जान्नुभयो होला, हामीलाई त्यति मेसो पनि छैन होइन।
जे होस् जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
जे गर्नुभयो बालेन शाहले एकदम सही गर्नुभयो क्या, सही गर्नुभयो।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ अन्तिममा ट्याक्क लगाउनु?
अन्तिममा के भन्न चाहन्छु, सधैँ अडिग भएर काम गर्नुहोस् बालेन शाह। हामी सबै, हामी जनता, नेपाली जनता नभएर विदेश विदेशबाट पनि राम्रो काम गरेको सबैले भन्नुभएको, सबै समर्थकमा छौँ हामी एकदम अडिग छौँ, हाम्रो ज्यान दिन तयार छौँ, त्यही हो अन्तिममा भन्नुपर्ने।
म चाहिँ प्रेमपुरी, मेरो चाहिँ घर यहीँ छ। यो वर्षौँदेखिको चाहिँ नि प्यास लागेर बसेका हामी 10-12वटा घर छौँ। यो प्यास मेटाउने काम आज मेयर बालेन शाहलाई पनि धन्यवाद दिन चाहन्छु म, र चाहिँ एसपी राजु पाण्डेलाई पनि म चाहिँ नि धन्यवाद दिन चाहन्छु। र आज हामी 10 देखि 12 घर लगभग यो कुरूप अवस्थामा चाहिँ हामी बसेका थियौँ। आज उहाँहरूले चाहिँ यो सबै सडकहरू चाहिँ नि सडकमा बनेको सिँढीहरू संरचनाहरू भत्काइदिएर चाहिँ नि आज हामीलाई चाहिँ वर्षौँदेखि गाडी छिर्दैन थियो, आज गाडी एम्बुलेन्स छिर्न सक्ने जान सक्ने अवस्थाको चाहिँ यो बाटो बनाइदिनु भएको छ। म एसपी राजु पाण्डेलाई साथै उहाँको सम्पूर्ण टिम लगायत र चाहिँ नि हाम्रा मेयर बालेन शाहलाई चाहिँ म धेरै धेरै चाहिँ नि धन्यवाद र चाहिँ उहाँहरूको कार्यकाल र काठमाडौँ महानगरपालिकाको चाहिँ उहाँहरूको सम्पूर्ण यो अहिलेको गर्दै आउनुभएको जुन कार्य छ, बाटाहरू चाहिँ नि मिचेर बनेका चाहिँ संरचना भत्काइराख्नु भएको छ, यो चाहिँ उहाँहरूले चाहिँ नि सबै उहाँहरूले चाहिँ नि भत्काइसक्नुहुनेछ भन्ने चाहिँ महानगरपालिका गर्नुपर्छ, सबै गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकाभरि यस्तै गर्नु पर्यो।
यहीँबाट उहाँहरूलाई चाहिँ म कार्यकालको चाहिँ नि शुभकामना दिन सक्छु।
तर मेयर बालेन शाहलाई नेताहरूले के के भनेका छन् तपाईँले राम्रोसँग बुझ्नुभयो होला, राम्रोसँग सुन्नुभयो होला। हेर्नुहोस् आज तपाईँले पनि भोट हाल्नुभयो होला, आज तपाईँहरू समर्थनमा खोइ त देखिएन के?
बालेन शाहलाई हामीले पनि भोट हालेका छौँ र बालेन शाहले चाहिँ नि तपाईँको चाहिँ नि नक्सा पास भएको बिल्डिङ कसैको गएर डोजर लगाएको छैन। हेर्नुहोस्, जस्तो तपाईँको चाहिँ नि हाम्रो भक्तपुरका चाहिँ नि बस्नेतले यो कुरो, महेश बस्नेतले चाहिँ यो कुरो चाहिँ उठाएका छन्, कसैको घरमा लगेर डोजर चलाएको छैन।
महेश बस्नेत काङ्ग्रेसका नि भनेका छन्, मिन विश्वकर्माले पनि त्यसै भनेका छन्, अधिकांश नेताहरूले बोलिसके
त्यो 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 उनीको चाहिँ नि त्यो जुन के अरे पक्का बिल्डिङलाई चाहिँ नि महेश के अरे डोजर चलाएको होइन के, जति पनि वरिपरिका चाहिँ नि उनले बनाएका चाहिँ त्यो घरका वरिपरिका चाहिँ ती अस्थायी संरचना बनाउनै नमिल्ने, एउटा चाहिँ नि नगरको बाटै हिँड्न नपाउनु पर्ने त्यो अवस्थाका संरचना चाहिँ अहिले चाहिँ बालेनले चाहिँ भत्काइराख्नु भएको छ।
बाटोमा हिँड्नै नमिल्ने
यो एकदम राम्रो काम छ, स्वागत योग्य छ, एकदम राम्रो काम छ।
बालेनलाई तपाईँहरू पूर्ण समर्थन। तपाईँहरूको
पूर्ण समर्थन 100मा 100, 100मा 100 हामी आवश्यक।
देशभरको चाहिँ एउटा बालेन जन्मियो भने चाहिँ देश साँच्चै स्वर्ग जस्तै बन्छ भन्ने धेरैले भनिरहेको छन्।
बालेन जस्तो चाहिँ नि नगर प्रमुखहरू चाहिँ नि सबै हाम्रो नेपालमा चाहिँ नगर प्रमुखहरू यदि भइदियो भनेदेखि तपाईँको चाहिँ नि हाम्रा यी बुढाखाडा नेताहरू चाहिँदैन हामीलाई, यसरी नै काम गर्ने बालेन जस्तो नेताहरू हुनु पर्यो क्या हाम्रो।
बालेन जस्ता हुनु पर्यो नेताहरू, त्यति भएपछि देश बन्छ, तपाईँ हामीले सुख शान्तिसँग बाँच्न सक्छौँ।
हो, मजाले सकिन्छ। हेर्नुहोस्,
अन्तिममा बालेन शाहलाई के सन्देश दिन चाहन्छु मिडियाबाट?
बालेन शाहले जो अहिले गर्दै आउनुभएको काम छ, यो काममा चाहिँ उहाँ सफलता हासिल होस्, हाम्रो चाहिँ यही शुभकामना छ।
तपाईँहरूको पूर्ण साथ छ।
पूर्ण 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 हामी एकदम खुसी छौँ आज, एकदम खुसी छौँ। हेर्नुहोस्, आज एकदम हाम्रो टोलवासी, म मात्रै होइन, हाम्रो टोलवासी सबै खुसी छौँ हामी, सबै सबै देशवासी नै खुसी छौँ हामी। ल।
डगमगाउन भएन क्या बालेन शाह, त्यति मात्रै हो।
बोल्ने।
खानु तर भत्किन चाहिँ सक्छ भनेर पहिल्यै भनेको छौँ हामी। होइन, पार्टीले टिकट त राम्रो काम गरेपछि टिकट त्यसै दिइहाल्छ नि। यदि पार्टीले दिएन भने अब स्वतन्त्र होइन, पार्टीले।
होइन। जब व्यवसायीहरू अहिलेको अवस्थामा अभियान ठिक भए तापनि कतिपय कुराहरू यो घरबेटीको संरचना घरधनीले संरचना तयार गरो, तर त्यो ठाउँमा व्यवसायीहरू ल्याएर भित्र्याउने काम घरधनीबाट भएको हो। त्यो घरधनीहरू त कमसेकम त्यो व्यवसायीको अहिलेको अवस्थामा जबकि कोरोनाको कहरले व्यवसायीहरू तहस नहस भइराखेको अवस्था थियो 2-2 वर्षसम्म, अनि यो कसरी चाहिँ आफ्ना बालबच्चा पालौँ अथवा आफ्नो यो कसरी गुजारा चलाउँ भन्ने अवस्थामा कुनै व्यवसायको उसको सुरक्षणको सम्बोधन नगरिकन एकैचोटि आएर भत्काउनु भनेको यो दुर्भाग्य हो।
जस्तो महानगरले 35 दिने सूचना जारी गरेको थियो, त्यसको अवज्ञा भयो नि।
त्यो व्यवसायीलाई थाहा छैन, त्यो घरधनीलाई कि त व्यवसायीको क्षतिपूर्ति घरधनीबाट भराएर व्यवसायीको व्यवसायलाई अब विस्थापित गरेको भए धेरै उत्तम। हामी यसमा सहकारी, हामी व्यवसायी हौँ, हामी यसको अभियानमा हामी पनि छौँ, तर व्यवसायीको समस्यालाई सम्बोधन गरिनुपर्छ। यो चाहिँ म जोरदार माग गर्छु सम्बन्धित निकायसँग।
जस्तो व्यवसायहरूले पनि सूचना त थाहा पाउनुभयो होला होइन, घरधनीसँग समन्वय गरेर सार्न सकिन्थ्यो नि होइन?
थिएन कतिपय त्यो हामीलाई आएन, हाम्रो पर्दैन भनिराखेको छ कतिपय ठाउँमा। अब कतिपय ठाउँमा तिनै अगाडिपट्टि पछाडिपट्टि व्यवसाय गर्ने घर व्यवसायीहरू अगाडि बसेको छन्, त्यो उहाँहरू सेटलमेन्ट हुनुहुन्छ। तर अगाडि मात्रै आएर बस्ने व्यवसायीहरूको त व्यवसाय धरी त्यो लाखौँ लगानी गरेको छ, त्यसको बारेमा सम्बोधन भएन। सम्बन्धित पक्षमा तपाईँको मिडिया मार्फत यो विषयको सम्बन्धित पक्षमा जोरदारका साथ आवाज उठोस्, सम्बन्धित घरधनीले भाडा असुलेका कारण व्यवसायीलाई क्षतिपूर्ति दिने व्यवस्था गरियोस्, यो म सम्पूर्ण व्यवसायीको तर्फबाट माग गर्छु।
जस्तो अब यो कार्यको त अहिले देशभरि चर्चा भइरहेको छ, बालेन शाहको थाहा छ नि तपाईँलाई?
होइन, यो अभियान ठिक छ, हामी अभियानमा त कहाँ विरोधी हौँ र, बनाउनुपर्छ, निर्माण गरिनुपर्छ, यसलाई सफा राखिनुपर्छ भन्ने अभियानमा त हामी पनि साथसाथ छौँ नि। मात्रै एउटै कज भनेको के हो भने अन्धाधुन्दा आएर व्यवसायीको कुनै पनि सम्बोधन नगरी व्यवसायीबाट विस्थापित गराउनु मात्रै यो दुर्भाग्य हो भन्ने कुरा हो। अभियानमा त हामी सँगसँगै छौँ नि, किनभने बनाउने निर्माण गर्ने कुरामा त हाम्रो काहीँ अब्जेक्सन छँदै छैन।
प्रशंसा चाहिँ उसो भए प्रशंसा चाहिँ गर्नुहुन्छ बालेन शाह।
एकदम एकदम यो कार्यको प्रशंसा गर्नै पर्छ, राम्रो कार्यको गर्नै पर्छ, हामी पनि त्यही अभियानमा अगाडि बढ्ने हो। हस्, thank you दाजु।
तर त्यो पनि अब भत्किन्छ कि भत्किन्न भन्ने कुरा अहिलेसम्म चाहिँ थाहा छैन। अब जबसम्म त्यहाँ माथि प्रशासनमा सोद्धाखेरि प्रशासनले भन्दैन केही पनि, कतिचोटि गइसक्यौँ सोध्नलाई भन्दै भन्दैन, मरिगयो नि भन्दैन। अनि तल ऊ सोद्धाखेरि अब चाहिँ जबसम्म यहाँ टोली पुग्दैन त्यहाँ तबसम्म चाहिँ केही थाहा हुँदैन हामीहरूलाई पनि, अन्यलमै बसिरहेछौँ हामीहरू त्यसको लागि।
जस्तो केही व्यवसायहरूले जानी जानी असहयोग गरेको जस्तो पनि देखियो, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, यो त मूर्खता नै हो, जानी जानी असहयोग गर्नु भनेको त अब किनभने हामी पनि व्यवसायी नै हो, हाम्रो पनि तपाईँको भित्र पसलहरू नै छ, तर यो चाहिँ हामीले यसलाई चाहिँ पूर्ण रूपमा सहयोगै गरेर जानुपर्छ यसलाई।
जे भए पनि प्रशंसा चाहिँ गर्नुहुन्छ यो कार्यको महानगर।
एकदमसँगले सहयोग चाहिँ एकदम पुरा रूपमा गरिन्छ। हस् त, धन्यवाद।
हस्, thank you है।
नमस्कार हो हेर्नु साथीहरू होइन, तपाईँहरू कुन कुन पत्रकार मिडियाबाट आउनु भएको छ। यो हाम्रो नमुना टोलभित्र चाहिँ नि हेर्नुहोस्, हामीले दशौँ वर्षदेखि चाहिँ नि यो तिर्खाएर बसेको मान्छेहरू हेर्नु होइन, काकाकुल जस्तै भएर बसेको मान्छेहरूलाई आज चाहिँ नगर प्रहरी होइन, यस नगर प्रहरीले चाहिँ नि आज आएर चाहिँ नि ठुलो चाहिँ नि यहाँ उद्धार गर्नुभयो। किनभनेदेखि यो नियमअनुसारको काम गर्नुभयो। यसको लागि नगर प्रहरी हाम्रा चाहिँ नि एसपीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, हाम्रो टोलवासीको तर्फबाट म बोल्दैछु, यहाँनिर हाम्रो एसपीलाई धन्यवाद दिन्छौँ। साथै हाम्रो चाहिँ नि मेयर बालेन शाहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो टोलवासीको तर्फबाट। तपाईँहरू पत्रकार साथीहरूले मिडियामा यो कुरो चाहिँ नि बताइदिनुहोस्। हामी त यहाँनिर चाहिँ नि वर्षौँदेखि चाहिँ नि अब काकाकुल भएर बसेका थियौँ, आज चाहिँ हामीले चाहिँ राहत पाएका छौँ यो टोलवासीहरूले है। यो बालेन शाह जस्तो चाहिँ नि नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने हो भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन। अब सबै नगरहरूमा चाहिँ नि यस्तै बालेन शाह जस्तो आइदिएदेखि यी बुढाखाडा नेताहरू कोही पनि चाहिँदैन हामीलाई। हामीले चाहिँ नि आज ठुलो राहत महसुस गरेका छौँ हाम्रो यो टोलवासीहरूले। ल यति नै छ, धन्यवाद साथीहरू।
होइन, यो भनेको नक्सामा छ, सम्पूर्ण नक्सामा भएको मैले कागज
तर जुन सडकमा चाहिँ अलिकति
होइन, मैले यो भत्का भनेको थिएँ, यो त पछाडि त मेरो नक्सामा भएको
नक्सामा थियो त्यो भर्याङ चाहिँ।
पछाडिको चाहिँ अब के गर्यो यिनीहरूले भत्काउनु लागेको। 8 फिटे बाटो हो खास यो, 8 फिटे बाटोबाट 8 फिटे अनुसार हामीले उ गरेको
भनेपछि यो नक्सामा थियो भत्काइयो भन्ने
मेरो नक्सामा छ नि, हेर्नु न कागज हेर्नु, सबै नक्सा। ल मेरो नक्सा पास हेर्नु, नक्सा पास हेर्नु।
कुन चाहिँ भर्याङ चाहिँ तपाईँको नक्सा उता पछाडिपट्टिको कि अगाडिपट्टिको?
मेरो उता पछाडिको नक्सामै छ। यो घर यो भर्याङ चाहिँ मेरो 8 फिटे गरेको थियो, 8 फिटे बाटो छ यहाँ। मैले उनीहरूले मुद्दा दिएको थिएँ 8 फिटे गरौँ भनेर, पछि मैले नगरपालिकाले मलाई कागज भत्काउनु पर्दैन भनेर दिएको कागज।
पहिला सूचना थियो होला नि त यहाँलाई यो पनि भत्काइदिन्छ भनेर, के जानकारी थिएन?
होइन, अस्ति भर्खर दिएको थियो, अस्ति।
ए, भत्काइदिन्छ भन्ने जानकारी चाहिँ आएको थियो।
होइन, यस्तो घर भत्काउने भन्ने थिएन, यो नक्सा पास नभएको संरचना भत्काउँछु भनेको थियो। अनि त्यही मैले यो चाहिँ मैले आफै हटाउँछु भनेको थिएँ, मेरो आफ्नै जग्गा नि। यहाँ 8 फिटे हामीले छोडेको।
8 फिट बाटो हो, त्योभन्दा पछाडि त्यो आफ्नै जग्गा हो नि त्यो भर्याङ। हजुर होइन, यो पहिले भनेको अब नक्सा पास छ यसको नि, नक्सा पास दुई तलाको नक्सा पास छ।
त्यो त लिएर